दुईटा बच्चा पनि
तिनजना।
ल
तिनजना, दुईटाको डरले भन।
अब सुन्नुहोस्, यता सुन्नुहोस् है सबै। यहाँ चाहिँ हजुर सबैलाई नमस्कार होइन, एकदम हजुरहरूलाई एकदम यो बडा दसैँ होइन, यो शुभ दीपावली र चाहिँ छठ पर्वको शुभकामना पनि व्यक्त गरेँ मैले। हजुरको यात्रा शुभ पनि रहोस्। र त हजुरलाई चाहिँ मैले किन भने हजुर यस्तै हाम्रो आमाले र आन्टीले भन्नुभयो हामी बच्चा बच्ची छौँ यस्तो छौँ भन्नुभयो हो। हजुरको एउटा किसिमको हजुरहरूको चाहिँ समस्या होला होइन, सीमित सवारी साधन त होला, मैले माने त्यो कुरा चाहिँ। जस्तै हजुरहरू पनि यो दायित्व भनेको यो किन हजुरले चाहिँ हामीलाई दुःख, हजुरहरूलाई दुःख दिनलाई गरे होइन, हजुरकै चाहिँ आफ्नो चाहिँ जिउ ज्यानको सुरक्षाको लागि चाहिँ हामीले यसरी आज चेक गर्दैछौँ।
अब त्यो त बुझ्छौँ, अब के गर्ने, बाध्यताले भन पनि यसरी त।
जस्तो कि सुन्नुहोस्, म हजुरलाई चाहिँ विगतको पनि अघिल्लो वर्षको पनि घटनाको विषय स्मरण गराएँ। यहाँ पनि चाहिँ के भन्छ, रातानाङ्लामा एउटा घटना भएको थियो, त्यहाँ सिट क्षमता उसको पनि 18 जना सिट क्षमता थियो, 36 जना मान्छे राखिएको थियो। त्यो कारणले दुर्घटना भयो, 4 जनाको घटनास्थलमा मृत्यु भयो, कतिजना चाहिँ अब अङ्गभङ्ग हुनुहुन्छ, उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ कि अब अहिले होइन त्यो झेल्नु परेको छ कि होइन। भनेपछि यो चाहिँ किनभने हामीले त हजुरलाई भन्नु, हजुरलाई लाग्छ होला अहिले एकछिन गर्मी पनि भयो भन्नुभएको छ, मैले त्यो कुरा पनि एकछिन हजुरको टाइम पनि लिएँ, समय पनि लिएँ, हजुरलाई गाह्रो पनि भएको छ। किन गाह्रो भएको छ भन्दाखेरि यति धेरै राख्नु भएको छ, हावा पास हुने नै ठाउँ छैन, पुरै सबै ठाउँ के भन्छ तपाईँलाई जुन हावा आउने ठाउँ नै ठाउँ छैन, सबै के भन्छ सिटहरूदेखि लिएर अगाडि क्याबिन यहाँ सबै कुरा प्याक छ तपाईँहरू चाहिँ होइन। त्यो हिसाबले पनि गर्मी भएको छ। यो हजुरहरूले त हुन्छ, हजुरहरूलाई चाहिँ भन्नुहुन्छ बच्चा बच्ची छन् यस्तो छन्, आफूले चाहिँ जान पाए हुन्थ्यो, हजुरको यात्रुहरूको पनि त्यो हुन्छ। तर हजुरहरूको पनि दायित्व हो कि एउटा दुर्घटना कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि एउटा चाहिँ हामीले मात्रै गरेर चेक गरेर हजुरलाई चाहिँ यहाँ झारेर, अहिले म हजुरलाई यहाँबाट झारिदिउँ, हजुरहरूले के गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ क्या है। मैले अहिले झारिदिएँ भने मसँग झगडा लाग्नुहुन्छ, कतिवटा चाहिँ प्यासेन्जरहरूसँग महरू हामीसँग झगडा लाग्नुहुन्छ क्या। किन भनेपछि हजुरहरूलाई त्यसरी हेर्दा त हामीले हजुरलाई छोडिदिए पनि नहेरे पनि हुन्थ्यो होला नि त हुन त। तर हामी चाहिँ कोही कसैको यो चाडपर्वको मुखमा आएर कोही कसैको ज्यान नजाओस् भन्ने हो होइन। जसरी हर्ष उल्लासका साथ एउटा चाहिँ चाडपर्व नजिकै आइरहेछ, त्यो चाडपर्व मनाउन हजुर जानुभएको छ नि, घर जाँदै हुनुहुन्छ नि, त्यसरी पनि त्यो के भन्छ तपाईँको त्यो जुन हर्ष उल्लास एउटा खुसी छ त्यो चाहिँ दुःखमा परिणत नहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दा हजुरहरूलाई चाहिँ यहाँ चाहिँ हामीले दुःख दिनलाई होइन कि हजुरहरू आज जाने मान्छे बरु भोलि एक दिन पछि गए जाँदा केही फरक परेन होइन, तर चाहिँ आज नै म जान्छु भन्ने तरिकाले सोच राखेर जति भए पनि हामी जाउँ, मिलेर जाउँ होइन, कोचिएर जाउँ, उठेर जाउँ, उभिएरै जाउँ भन्ने भयो भने त्यसले चाहिँ के भन्छ दुर्घटना निम्त्याउँछ। हजुरलाई थाहा छ, हजुरले के गर्न सक्नुहुन्छ, एउटा वेट आफूले 50 केजीको वेट बोक्नुहुन्छ, एउटा कट्ठा मानव चामलको 50 केजीको वेट बोक्न सक्नुहुन्छ भने हजुरले क्षमता छ भने हजुरलाई 100 केजी बोकाइदियो भने के हुन्छ होला हेर्नुहोस् त। त्यो भयो भने त हाम्रा भित्रका इन्टरनल जुन अर्गानहरू हुन्छन् होइन, त्यो हाम्रो जुन एकदम महत्त्वपूर्ण अङ्गहरू तिनीहरू चाहिँ रप्चर हुन्छन् होइन, त्यहाँ चाहिँ क्षति हुन्छ, हामी चाहिँ अस्वस्थ भइन्छ, बिरामी भइन्छ होइन, ढाडको समस्या होला, ढाडको डिस्क खुस्केला हरेक छ नि त। हो त्यस्तै के हुन्छ, यो सवारी साधनको पनि एउटा क्षमता हुन्छ। किन भनेको छ भने यहाँ लेखेको छ हेर्नुहोस्, यहाँ 25 प्लस 24 प्लस 1 लेखेको छ भनेपछि 25 जना चाहिँ यो सवारी साधनमा चढेर चाहिँ के भन्छ सवार गर्न सकिन्छ भनेर चाहिँ यो यसको इन्जिनियरले त्यो अनुसारले के भन्छ यसको क्षमता निर्धारण गरेको छ, बनाएको छ। अब हजुरहरूले यहाँ चाहिँ 53-54 जना चाहिँ मान्छे बस्दै गर्दा यसले दुर्घटना नभएर के हुन्छ त होइन। यो चाहिँ हाम्रो मात्रै दायित्व होइन है, यो सवारी चालकले पनि बुझ्नुपर्छ, यो चाहिँ के भन्छ यो यातायात व्यवसायीले पनि बुझ्नुपर्छ र यो चाहिँ के भन्छ यो सञ्चालकले पनि व्यवहार बुझ्नुपर्छ। र हजुर हामी सबैभन्दा चाहिँ दायित्व, प्रमुख दायित्व भनेको हजुरहरूले पनि बुझ्नुपर्छ। हजुरहरूले धेरै मान्छे हाल्दा किन मान्छे हाल्ने धेरै भनेर हजुरले कम्प्लेन गर्न सक्नुहुन्छ। यदि कोही सवारी साधनले धेरै मान्छे हालेर जान्छ भने त्यति बेला चाहिँ हजुरले चाहिँ के भन्छ हामीले 103 भन्ने छ हाम्रो होइन, ट्राफिक प्रहरीको 103 कन्ट्रोल छ, त्यसमा चाहिँ यति यो सवारी साधनले यति धेरै मान्छे हाल्दैछ है भन्न सक्नुहुन्छ। यदि भाडा निर्धारित भाडाभन्दा बढी लियो भने पनि यो सवारी साधनले हामीलाई चाहिँ यति धेरै भाडा लियो है भनेर भन्न सक्नुहुन्छ होइन। जिल्ला ट्राफिक प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर छ त होइन। भनेपछि तपाईँले यसरी चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ आफू सुरक्षित जानको लागि आफ्नो पनि दायित्व त्यो अनुसारले के गर्नु पऱ्यो, हजुरहरूले सवारी साधनमा चढिदिनु पऱ्यो। बरु अर्को पटक के भन्छ उहाँले आएर यो गाडीले लिनुहुन्छ, उहाँलाई हजुरले कन्ट्याक्ट गर्नुहोस् अथवा अर्को गाडीमा जानुहोस्। भनेपछि यसरी जाँदा त हेर्नुहोस् त बच्चाहरूको यस्तो सानो कति बिचरा साना साना बाबुहरू कति पसिना आइरहेको छ हेर्नु त, कति गाह्रो भएर जानुभएको छ। यस कारणले गर्दा यो हजुरहरूले चाहिँ पनि अलिकति यात्रुहरूले पनि यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। त्यस कारणले यो कुरा हजुरले बुझिदिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब यसलाई चाहिँ हामी अरू वैकल्पिक व्यवस्था पनि गर्छौँ र आगामी दिनमा पनि यसरी हजुरहरूले कहिले पनि के गर्नु भएन, जोखिमपूर्ण यात्रा चाहिँ गर्नु भएन है त। हजुरहरूलाई सबैलाई के भन्छ फेरि पनि यो आउँदै गरेको चाडपर्वको शुभकामना। र चाहिँ अब बाँकी चाहिँ अब यता कता जानुहुन्छ, हाम्रो कहाँ हुनुहुन्छ सञ्चालक है, 55 जनाभन्दा बढी मान्छे छ तपाईँको।
5-15 केटाकेटीसित अब एउटा सिङ्गल गाडी बाहेक अरू गाडी जाने विकल्पै छैन त्यो बाटोमा।
विकल्प छैन, तपाईँ दुई पटक ल्याउनुहोस् न, एकचोटि छोडेर ल्याउनु।
विकल्प मान्दै मान्दैन, रिसाएर पुरा फालेर छोडेर हामी छोड्दै आएको बाटोमा त अब के गर्ने के त अब हामीले अब
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन है, त्यो हुँदैन, त्यो रोक, त्यसरी हुँदैन, तपाईँको जान
अरू गाडी अब बिचले गाडी त विकल्प गाडी पछि जान्छु, अब किन गाडीले भन्ने अब सिङ्गल गाडी, अब सिङ्गल गाडी नहालिदियो भने अब आफ्नै गाडीको रिसाएर जानु गर्ने त अब गर्नु के त नि हामी।
हुँदैन, यो चाहिँ हुँदैन। तपाईँको त्यस्तो होइन नि त, तपाईँले त्यो त्यस्तो भन्न मिल्दैन नि त गुरु। तपाईँले चाहिँ यत्रो तपाईँको कारणले भोलि दुर्घटना हुन्छ, तपाईँको दायित्व होइन?
अब प्यासेन्जरको कुरा बुझ्दैन त, त्यो सिट प्याक गरेर फर्केछ अब हामीले।
भन्नुहोस् त। यता कुरा सुन्नुहोस्, तपाईँले बुझ्नुपर्छ त्यो कुरा पहिला, सबभन्दा पहिला बुझ्नुभयो। जस्तो हामीले एउटा यो ट्राफिक प्रहरीले मात्रै तपाईँलाई चेक गरेर तपाईँलाई यो गरेर कारवाही गरेर मात्र सवारी दुर्घटना न्यूनीकरण हुने त होइन नि त, हो कि होइन भन्नु न? तपाईँलाई के लाग्छ भन्नुहोस्, तपाईँको दायित्व होइन? सुरक्षित तरिकाले एउटा यात्रुलाई तपाईँले सम्बन्धित ठाउँसम्म लिने त तपाईँको पनि दायित्व हो नि त, हो कि होइन? चालकको दायित्व हो, तपाईँ चाहिँ कन्डक्टर हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ, तपाईँको दायित्व हो होइन? सबै त्यहाँ यात्रुहरूको पनि दायित्व छ, सबैले पनि त्यो गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ तपाईँलाई चेक गरे गरे तपाईँलाई कारवाही गरे गरे तपाईँहरू भागे भागे गऱ्यो भने त त्यसको त असर होइन नि त। तपाईँ पनि सचेत नागरिक हो नि त देशको, तपाईँको पनि जिम्मेवार छ। चाडपर्वको मुख छ, तपाईँले चाहिँ 24 जना मान्छे हाल्नुपर्ने 55 जना मान्छे हालिदिनु भयो भने त दुर्घटना नभएर के हुन्छ त? तपाईँले चाहिँ 25 केजीको चाहिँ वेट बोक्नु सक्नुहुन्छ भने तपाईँले 50 केजी बोकाइदिएपछि तपाईँलाई के हुन्छ भन्नुहोस् त? तपाईँले 50 केजी बोक्न सक्नुहुन्छ, तपाईँलाई 1.5 क्विन्टल बोकाइदियो भने के हुन्छ? बोक्न सक्नुहुन्छ? तपाईँको ढाड त खुस्किँदैन, तपाईँको अरू इन्टरनल अर्गानहरू रप्चर हुँदैन, तपाईँलाई गाह्रो हुन्छ नि त त्यो कुरा। त्यसको पनि क्षमता छ। 25 किन बनायो भने इन्जिनियरिङ चाहिँ हेरेर उसको मेकानिजम त्यो अनुसार बनाएको छ कि 25 जना मान्छे बस्दा यो चाहिँ केही हुँदैन भन्ने छ। तपाईँले त अलिकति सामान पनि राख्नु भएको छ, यो त खासमा सामान बोक्ने गाडी होइन नि त, यो त यात्रुवाहक गाडी हो, मालवाहक गाडी त होइन। भनेपछि तपाईँले त सामान पनि बोक्नु भएको छ भनेपछि यो त वेटै वेट भयो नि त, त्यसले गर्दा दुर्घटना निम्त्याउँछ नि त। अनि तपाईँले पनि त जिम्मेवार हुनु पऱ्यो नि त्यसमा, तपाईँहरू जिम्मेवार नभइकन अनि हामीले मात्रै के भन्छ यो हेरेर मात्रै हुन्छ र दुर्घटना न्यूनीकरण हुने होइन नि त। तपाईँ हामी सबै मिल्यौँ भने सबै मान्छे सचेत भयो भने पो दुर्घटना न्यूनीकरण हुने हो त। त्यो कारण चाहिँ उहाँलाई कारबाही चाहिँ हुन्छ नै है।
जिप रोक्नु नि जिप।